हेटौडा कपडा उद्योग सञ्चालनबारे प्रधानमन्त्री प्रचण्डले थाले नेपाली सेनासँग छलफल। तत्काल मन्त्रीमण्डल फेरबदल नहुने मन्त्री गुरुङको भनाई। अहिलेको सरकारले इतिहासले सम्झिने गरी काम गरेको प्रचण्डको दावी। युवालाई देशमै रोक्न हरसम्भव प्रयास गर्नुपर्छ। गृहमन्त्रीले जीबी राईलाई नसमातेर आफूलाई फसाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। कोशीको अप्रत्याशित परिणामबारे गम्भीर छलफल। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। राजेन्द्र पाण्डे गम्भीर अवस्थामा। केपी शर्मा ओली सर्वाधिक प्रतिभाशाली नेता भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संसदमा केपी शर्मा ओली लोकार्पण समापन। प्रचण्ड नेतृत्वको सरकारले गरेका कमी कमजोरीको दोष काङ्ग्रेसले लिँदैन, नेत्री सङ्ग्रौला। पत्रकारितालाई व्यावसायिक र समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको रेखा शर्माको भनाई। भोजपुरमा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा 56 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। संविधानमा लेखिएको अधिकार प्रदेशलाई दिनुपर्ने विमलेन्द्र निधिको माग। सरकारले गरेको कार्यले जनतामा आशा जगाएको प्रधानमन्त्री प्रचण्डको दावी। मैले गरेका साहसिक कामले अब चाहिँ केही हुन्छ भन्ने आशा पलाएको छ। 1.5 अर्ब ठग्ने इमेज सहकारीकी कोषाध्यक्ष लक्ष्मी सुनार कारागार चलान। तत्काल मन्त्री परिषद हेरफेर नहुने कारण मन्त्री गुरुङको भनाई। निराशा र आक्रोश अरूलाई थोपारेर देश नबन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। दाङमा 72 भैँसी पालिरहेका टेकाराम भन्छन्, आत्मविश्वास हुनुपर्छ, लाखौँ कमाउन समस्या छैन र उनले महिनाको लाखौँ कमाउँछन्। माओवादी नेताको आरोप। दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको संलग्नता पुष्टि हुने आधार प्रष्ट छ। आफ्नै नेता रविन्द्र मिश्र लक्षित राजेन्द्र प्रसाद लिङ्गदेलको आक्रोश कटाक्ष। जो पछाडि बसेको छ ऊ आफूलाई ड्राइभर भन्दै हिँड्छ, कति नसुहाएको। चितवनमा सालनाल सहितको एक शिशु मृत अवस्थामा फेला, कसको हो त? प्रचण्ड सरकारप्रति काङ्ग्रेसको आपत्ति हुन थाल्यो। देउबाले दिए प्रचण्डलाई यस्तो चेतावनी। गठबन्धनभित्र यी चार दलले तयारी गरे सरकार छोड्ने। साझा यातायातको सीईओमा आवेदन परेन, पुनः आवेदनको माग। सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक 3 शीर्ष नेताहरूको अनिवार्यको बन्दी। नेकपा माओवादी केन्द्रका नेताले ज्ञानेन्द्र शाहले आफ्नो दाजुको परिवार विनाश गरेको आरोप लागेपछि उफ्रिए, दिए यस्तो चेतावनी। यदि त्यसो हो भने पक्राउ किन नगरेको, यत्रो वर्षसम्म के हेरेर बसेको? सन्दीप लामिछानेले पीडितको कमजोरी आर्थिक अवस्थाको फाइदा उठाएको फैसलाको पूर्णपाठमा के छ? र आफ्ना दाजु वीरेन्द्रको वंशनाश गरेको आरोप लागेपछि पूर्व राजा ज्ञानेन्द्र शाह भए आक्रोशित, दिए सरकारलाई यस्तो चेतावनी। विभिन्न जालझेल गरेर आफूलाई फसाउन थालेको आरोप। राजाको सक्रियतापछि हल्लियो कम्युनिस्ट। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सहकारी ठगी प्रकरणका आरोपित जीबी राईलाई पक्रिन नचाहेको बताएका छन्। राजधानीमा रहेका कर्णाली प्रदेशका पार्टी कार्यकर्ताहरूले आयोजना गरेको भेटघाट तथा चियापान कार्यक्रममा सम्बोधन गर्दै सभापति लामिछानेले सरकारले जीबी राईलाई पक्रिन नचाहेको उल्लेख गर्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठले वास्तविक रूपमा सहकारी पीडितहरूलाई न्याय दिन समेत नचाहेको ठोकुवा गरेका छन्। उनले पीडितलाई न्याय दिलाउने काम गर्नुको साटो आफ्नो गल्ती र कमजोरी भेटिन्छ कि भनेर फसाउन लागि परेको आरोप लगाए। गृहमन्त्रीलाई सहकारी पीडितलाई न्याय दिनुभन्दा पनि आफूलाई दोषी देखाएर थुन्नु परेको भन्दै आफूलाई सहकारी ठगी आरोपमा डाम्न नसक्ने चेतावनी दिएका छन्।
सभापति लामिछानेले सरकारले जीबी राईलाई समाउन लागे सक्ने बताएका छन्। उनले उपप्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्दा जीबी राईलाई किन समाउन नसकेको भनी प्रश्न समेत गरेका छन्। सरकारले आफूलाई फसाउन र रासोपालाई सिद्धाउन सकिन्छ कि भनेर प्रयास गरिरहेको उनको आरोप छ। यदि सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो, सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति अहिले कब्जा गरेर कानुन ल्याएर अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परेको भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थ्यो, न्याय मिलिसक्थ्यो, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन। यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस्, उता खोज्नुहोस्, त्यहाँ खोज्नुहोस् त केही भेटिन्छ कि भनेर यतिसम्म लाउनु भएको छ। केही भए पो पाउनु भए त किन छोड्थ्यो र? यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता लिने, त्यसको लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको कहाँ कहाँ लगानी छ, तिनलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए, मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्। नेपाल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर हाल बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। प्रचण्ड नेतृत्वको वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरे प्रस्ताव नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। सो प्रतिवेदनको सामरक्षक नेपाली सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको हो। अध्ययन प्रतिवेदनमा बजार व्यवस्थापन हुन नसक्नु, प्राविधिकको समय पाछे आधुनिकीकरण हुन नसक्नु, लोड सेडिङको अवस्था हुनु, आवश्यकताभन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी हुनु आदि कारणले विगतमा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालेको छ। अध्ययन प्रतिवेदनमा उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको, उद्योग सञ्चालनका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको, उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको तथा नेपाली सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति भएकाले बजारका लागि कुनै समस्या नभएको उल्लेख गरिएको छ। प्रतिवेदनले उद्योग पुनः सञ्चालनको आवश्यकता र औचित्य समेत निर्क्यौल गरेको छ। जसअनुसार उद्योग पुनः सञ्चालन गर्दा विगतको औद्योगिक साख कायम हुने, मुलुकको औद्योगिक क्षेत्रको विकास र कुल ग्रास्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने, विश्व बजारमा औद्योगिक सन्देश जाने, आयात प्रतिस्थापन र आत्मनिर्भरता अभिवृद्धि हुने, रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान हुने भएकाले युवा पलायन रोक्न सकिने निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 101 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि संकल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए। संसदका प्रमुख दलहरू पालै पालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुरानै दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको एक अपार्टमेन्टमा एक महिला मृत फेला परेकी छन्। मृत फेला पर्नेमा एक वर्षदेखि ललितपुरको Green Tara Heritage Home and अपार्टमेन्टमा बस्दै आएकी अन्दाजी 52 वर्षीय जर्मनी महिला रहेको प्रहरीले जनाएको छ। उनी सोमबार ललितपुर महानगरपालिका 16 नागबहालमा पर्ने उक्त अपार्टमेन्टमा मृत अवस्थामा फेला परेकी हुन्। उनी लडिरहेको अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरी परिसर ललितपुरको प्रहरी टोली घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृत्युको कारण खुलेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका रचना रिमाल सवार गाडी दुर्घटनामा परेको छ। नेपालगञ्जको राजा विमानस्थलबाट दाङ लमैको महोत्सवमा जाँदै गर्दा बाँकेको सिक्टा नजिकै बा प्र 0301 ख 2118 नम्बरको ट्रकले गायिका रिमाल सवार ना 16 च 8343 नम्बरको स्कर्पियोलाई ठक्कर दिएको थियो। 4:45 बजे पूर्वबाट पश्चिमतर्फ गइरहेको ट्रकले ठक्कर दिएको हो। गायिका रिमाललाई सामान्य चोट लागेको उनको सामाजिक सञ्जाल फेसबुकमा स्पष्ट छ। दुर्घटनाका कारण उनी आइतबार हुने हिजोको साङ्गीतिक कार्यक्रममा उपस्थित भएनन् भने आज उनी कार्यक्रम स्थल पुगेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा राहत मिलेको छ। सर्वोच्च अदालतले सार्वजनिक गरेको अदालतको अवहेलना मुद्दा सम्बन्धी फैसलाको पूर्णपाठमा प्रचण्डले राहत पाएका हुन्। प्रधानमन्त्री प्रचण्डले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दाहरूमा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको र द्वन्द्वकालीन मुद्दाको फैसला आफूले स्वीकार नगर्ने अभिव्यक्ति दिएका थिए। अदालतको आदेश र फैसला नमान्ने प्रचण्डको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 2073 जेठ 12 गते मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै प्रचण्डको अभिव्यक्ति अवहेलनाजन्य कार्य भएको तथ्य प्रमाणित नभएको ठहर गर्दै मुद्दा नै खारेज गरिदिएको छ। प्रचण्डले अदालतको अवहेलना गरेकोमा सजाय गरी पाऊँ भन्ने त्रिपाठीको निवेदनमा दाबी नपुगेको पूर्णपाठमा उल्लेख छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिला भएको पनि बताएको छ। द्वन्द्वकालीन मुद्दाको सन्दर्भमा अदालतले अहिलेसम्म न्यायिक संयमता अपनाइरहेको भन्दै संविधानसम्म तवरबाट पुनरावलोकन गर्नुपर्ने अवस्था भएको औलाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिंगनामंगल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उनले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी गरेका छन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्ने बताए। उनले निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने बताएका छन्। उनले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागि परेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डका बारेमा सही समयमा बोलेको टिप्पणी गरेका छन्।
निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस र आँट, दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको किराँतीको भनाइ छ।
शनिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले पूर्व राजा ज्ञानेन्द्रले त्यतिखेर बोलेको भए सबैले नपत्याउने अवस्था रहेकाले अहिले आएर दरबार हत्याकाण्डको वास्तविकताबारे बोल्न परेको बताएका हुन्।
उनले भने, मलाई लाग्छ साँच्चै हाम्रो निगम गौरवको विषय बन्नेछ। सबैले इमान्दार भएर लागौँ, एक वर्ष सबैले इमान्दार गरौँ, इमान्दार हौँ, यसले दिने परिणामबाट हामी अर्कै ठाउँमा पुग्छौँ।
दरबार हत्याकाण्ड पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको भए कारवाही गरेर देखाउन उनले सरकारलाई चेतावनी दिएका छन्।
नेपाल वायुसेवा निगमको सिनामङ्गल स्थित आफ्नै जग्गामा कार्यकालको शिलान्यास भएको थियो।
सरकारलाई ज्ञानेन्द्र बहादुर शाहीले यस्तो चेतावनी दिएका हुन्।
दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गरेको हो भनेर अफवाह फैलाइएको छ। यो प्रचण्ड सरकारको दादागिरी हामी कहिलेसम्म सहने? आजसम्म के हेरेर बसेको? यदि ज्ञानेन्द्रले नै हत्या गरेको भए किन पक्राउ गर्न नसकेको? अझ उनीलाई सुरक्षा दिएर किन राखिएको छ? ज्ञानेन्द्र बहादुर शाही आक्रोश हुँदै सरकारप्रति निकै आक्रामक बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको बताए। आफूलाई पालो दिने हैसियतको नेता पार्टीभित्र बनि नसकेको विश्लेषण गर्दै दाहालले घुमाउरो पाराले विकल्प नखोज्न पार्टी पङ्क्तिलाई चुनौती दिएका छन्। माओवादी केन्द्रले दाहाललाई असीमित समय दिँदै उनी हलचल गर्न समर्थन भइन्जेल अध्यक्ष बनिरहने बाटो वैधानिक रूपमै खुला गरिसकेको छ। शरीर शिथिल नभइन्जेल राजनीतिको पकड आफ्नो नियन्त्रणमा रहने गरी विधानमै असीमित अधिकार सुरक्षित गरेका दाहाल युवा पुस्तालाई ढिप्किन नदिने सोचमै नभएको उनको पछिल्लो अभिव्यक्तिले प्रश्न पारेको छ। त्यसो त दाहाल पार्टी स्थापना कालदेखि नै निरन्तर अध्यक्ष छन्। यसरी हेर्दा उनले नेतृत्वदायी भूमिका खेलेर पार्टी चलाएको 3.5 दशक बितिसकेको छ, तर अझै पनि उनी नेतृत्वबाट विश्राम लिने मुडमा छैनन्। बरु आफ्नो विरुद्ध उठ्दै गरेको आवाजको आयतन बढ्ला भन्ने भयले चिन्तित देखिन्छन् माओवादी सुप्रिमो प्रचण्ड। शान्ति प्रक्रियाको पूर्णताको नारा अगाडि सारेर सत्तामा समेत आफ्नो उपस्थितिलाई अनिवार्य जस्तै बनाएका उनले पार्टीभित्रको विरोधी मत दर्शाउन एक होइन अनेक तुरुप तुरुप प्रस्तुत गर्दै आइरहेका छन्। पछिल्लो अभिव्यक्तिलाई त्यसैको निरन्तरता ठान्छन् राजनीतिक पण्डितहरू। शहीद प्रतिष्ठान नेपालको कार्यक्रममा शनिबार अध्यक्ष दाहालले निसङ्कोच भनिदिए, पार्टीको नेतृत्वमा अझै आफ्नो विकल्प छैन। यति मात्र होइन, उनले यो कुरामा आफू निष्कर्षमै पुगेको बताएपछि नेतृत्वमा पुग्ने सपना बुनिरहेका नेताहरू झस्किएका छन्। गठबन्धन सरकारको नेतृत्वमा रहेका दाहालले पार्टीको नेतृत्वमा नयाँ पुस्ता आउने काम अझै बाँकी रहेको र उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि आफूले वातावरण बनाइदिने आश्वासन समेत दिएका छन्। उनले समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरेर नेता कार्यकर्ताको ध्यान मोड्ने प्रयास गरेका छन्। दाहालले पार्टी नेतृत्वमाथि उदासीन हुने काम नगर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउँदै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको आगामी अधिवेशनबाट पारित गराउन आफूहरूले बल गरिरहेको भनेर बचाउ गरेका छन्। प्रधानमन्त्री दाहालले गठबन्धन सरकारले आयु लम्ब्याउने प्रयास पनि गरिरहेकै छन्। उनले यसका लागि प्रदेशहरूका सरकारमा पनि गठबन्धनलाई असर पुग्ने किसिमका कार्य नहुन् भनेर सन्तुलन कायम राख्ने समन्वय समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिरहेको बताएका छन्। आइतबार पार्टीको दोस्रो केन्द्रीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले 2079 को निर्वाचनपछि राजनीतिक शक्ति सन्तुलन र समीकरणहरूमा केही फेरबदल आए पनि राजनीतिक अस्थिरता कायमै रहेको उनको भनाइ छ। मुलुकको राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिएका छन्, अध्यक्ष नेपालले आफ्नो प्रतिवेदनमा भनेका छन्। यसबीच आम निर्वाचन 2079 को निर्वाचन परिणामले निर्माण गरेको राजनीतिक शक्ति सन्तुलनमा खासै परिवर्तन भएको छैन। अहिले पनि संसदमा 12वटा राजनीतिक दल कायम रहेको भन्दै उनले 2079 को निर्वाचनपछि सरकारको समीकरण बदलिए र 7 दलीय गठबन्धन कायम रहेको र प्रचण्ड नेतृत्वको सरकारले जनपक्षीय काम गरिरहेको उनको दावी छ। तर उनले